एडिसनको स्टेटमेन्ट तिमीलाई थाहा छ नानीहरू? ट्रायङ्गल ल अफ भेक्टर एडिसनको स्टेटमेन्ट तिमीलाई थाहा छ कि थाहा छैन? यदि दुईटा भेक्टर है, दुईटा भेक्टर ए भेक्टर र बी भेक्टर है, दुईटा भेक्टर ए भेक्टर र बी भेक्टरलाई भनेको मैले है, ध्यान दियो कि राइट हो, दुईटा एउटा कुनै पनि ट्रायङ्गलको हेर है, दुईटा कुनै पनि ट्रायङ्गलको एडजसेन्ट साइडहरू लियो भने त्यसको रिजल्टेन्ट भनेको है यो चाहिँ सेम अर्डरमा हुनु पर्यो। जस्तै यतातिर टेल हेड छ नि, यही डिरेक्सन हुनु पर्यो अर्को भेक्टर पनि लियो भने यसको रिजल्टेन्ट भनेको है अपोजिट जुन साइड हुन्छ बाँकी है त्यो साइडले दिन्छ त्यसको रिजल्टेन्ट, जुन चाहिँ ठ्याक्कै अपोजिट डिरेक्सनमा हुन्छ। हेर त यो यस्तो गइरहेछ, यो यस्तो गइरहेछ, यो पनि त यसरी जानु पर्थ्यो नि, तर यसरी जाँदैन। हेर ठिक्क हाम्रो रिजल्टेन्ट भनेको चाहिँ यो A vector plus B vector भनेको चाहिँ नानीहरू कसले दिन्छ अरे, ट्रायङ्गलको बाँकी भएको साइडले दिन्छ है, जुन चाहिँ अपोजिट अर्डरमा लिएको हुन्छ। अब यो बुझेन चिन्ता नगर्ने, म फेरि एकचोटि लेखाउँछु फेरि बुझाउँछु है, म फेरि एकचोटि लेखाउँछु अनि नानीहरू म फेरि एकचोटि बुझाउँछु है त। ल चिन्ता नगर्ने तिमीहरूले, ल सबैजना लेख है, लेख, क्लास 11 पनि सोध्छ। If to vectors हेर है, यदि दुईटा भेक्टर्स, ल हेर है प्लिज ध्यान दिनु नानीहरू, यदि दुईटा vectors A vector and B vector हेर है, if two vectors A and B, if two vectors A and B are represented in both magnitude and direction, लेख है सबैजनाले, both magnitude and direction by के भन्छु म भन, टु एडजसेन्ट साइड है, एडजसेन्ट हुनु पर्यो फेरि, two adjacent sides of triangle। तर यो टेकन इन सेम अर्डर कि अपोजिट अर्डर भन, यो जुन छ नि दुईटा भेक्टर ए र बी चाहिँ एउटै अर्डरमा हुनु पर्यो कि अपोजिट अर्डरमा हुनु पर्यो? हेर त, यसरी गएको छ, यो पनि यसरी गएको छ, हो कि हो, इन सेम अर्डर है नानी, सेम अर्डर है, सेम अर्डर यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो है। It is represented by two adjacent side of the triangle taken in same order, same order. ल भन त यसको रिजल्टेन्ट कसले दिन्छ त्यसो भए? हेर त दुईटा भेक्टर भयो ए भेक्टर र बी भेक्टर, यसको रिजल्टेन्ट अब कसले दिन्छ? हो अपोजिट साइडले दिन्छ, which is taken in different order वा अपोजिट अर्डर। बुझ्यो बुझेन? सिम्पल छ है। ल हेर then देखाइ त सबैजनाले, then there resultant, नानीहरू रिजल्टेन्टलाई म जहिले पनि क्यापिटल आर मान्छु ल, हुन्छ नि, अबदेखि थाहा हुनुपर्छ है तिमीलाई, क्यापिटल आर लेख्यो भने जहिले के हो न, रिजल्टेन्ट हो है। Then their resultant is given in magnitude and direction by के भन, third side of triangle, बुझ्यौ? Taken in reverse order. नानीहरू को कोले यो बुझेन भन फास्ट छिटो, चिन्ता नगर्ने है, कसैले बुझेको छ भने चिन्ता नगर्ने, म फेरि बुझाउँछु। को कोले बुझेन भन, को कोले बुझ्यो भन फास्ट छिटो, बुझ्यो बुझेन फास्ट हेर है, म फेरि देखाउँछु, चिन्ता नगर्ने। जस्तै यो भनेको मेरो एउटा भेक्टर अरे, यो ए भेक्टर है नानीहरू, मसँग दुईटा भेक्टर छ, ए भेक्टर र बी भेक्टर। सुरुमा त यति कुरा थाहा हुनु पऱ्यो नि तिमीलाई, हो कि होइन? हो है नानीहरू। हेर अब यदि ए भेक्टर र बी भेक्टरलाई मैले है, मलाई ट्रायङ्गल भनेको थाहा हुन्छ तिमीलाई, जहिले पनि तिनवटा साइड हुन्छ, हो कि होइन? हो है। मैले यो ए भेक्टर र अर्को बी भेक्टरलाई भनेको एउटा कुनै पनि ट्रायङ्गलको है एडजसेन्ट साइडले अरे, तर त्यो दुईटा के हुनु पर्यो, सेम अर्डरमा हुनु पर्यो। That doesn't means कि ए यसरी आउँछ बी यसरी आयो भने भएन, त्यो भएन, सेम अर्डरमा हुनु पर्यो ए भेक्टर र बी भेक्टर चाहिँ है। यदि ए भेक्टर र बी भेक्टर सेम अर्डरमा भयो भने नानी बाबुहरू मेरो रिजल्टेन्ट कसले दिन्छ भने फास्ट, मेरो रिजल्टेन्ट कसले दिन्छ भन? यो ए भेक्टर र बी भेक्टर भनेको सेम अर्डरमा भयो भने जुन अर्को नानीहरू अर्को साइड हुन्छ नि, यो रिमेनिङ थर्ड साइड हुन्छ नि, हो यसले भनेको मेरो रिजल्टेन्ट दिन्छ। तर नानीहरू यो सेम अर्डरमा हुनुपर्ने हो र, यो यसो यसो आइरहेको छ, यो पनि यसो हुनुपर्ने हो र? होइन, ट्याक्कै रिभर्स अर्डर है, रिभर्स अर्डर, अर्डर चाहिँ रिभर्स, अगाडिको भन्दा अर्डर चाहिँ पुरै रिभर्स हेर, भनेपछि यसले मेरो रिजल्टेन्ट दिन्छ। ल भन नानीहरू यो कुरा बुझिन्छ? बोलो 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 फास्ट, केटाकेटी यो कुरा बुझिन्छ? बुझिन्छ कि बुझिँदैन? ल हेर बुझिन्छ नि है, भेरी गुड। ल नानीहरू मलाई तिमीले भन, यो एङ्गल अल्फा भयो नानीहरू, यो भनेको मेरो भेक्टर ए र भेक्टर बी बिचको एङ्गल हो कि होइन भन फास्ट छिटो। यो भनेको मेरो भेक्टर ए र भेक्टर बी बीको एङ्गल हो कि होइन भन फास्ट। भेक्टर ए र भेक्टर बी बिचको एङ्गल हो यो, हो कि होइन? तिमीलाई के लाग्छ बोल न छिटो, जसलाई म थिटा भन्छु हेर है, भेक्टर ए र भेक्टर बी बिचको एङ्गल मैले थिटा माने भने नानी यो मेरो थिटा हुन्छ हुन्न भन फास्ट छिटो।
प्लिज बोल न, केटाकेटी बोल्नुपर्छ के, बोल न, हुन्छ हो? यो ए भयो, यो बी भयो, यो बिचको एङ्गल थिटा भएन? बोल न, खोइ त भयो नि त है, हो कि होइन? होइन है, होइन। यो हाम्रो कहिले पनि थिटा एङ्गल हुँदैन। दुईटा भेक्टर बिचको एङ्गल डिटेक्ट गर्नको लागि नानीहरू दुईटा भेक्टरको टेल जोडिएको हुनुपर्छ, बुझ्यौ? यहाँ हेर, एउटाको हेड छ एउटाको टेल छ, भएन, यस्तो हुन्न, बुझ्यौ बुझेनौ? दुईटै भेक्टरको टेल जोडियो भने मात्र त्यो एङ्गललाई म के भन्छु? एङ्गल बिट्विन टु भेक्टर भन्छु, बुझ्यौ बुझेन? That means अब कसरी निकाल्ने त हामीले भन त एङ्गल? अब केही पनि नगर्ने, यो भेक्टर एलाई मैले भनेको थिएँ नि प्यारल सिफ्ट गर्न मिल्छ भनेर, ल हेर यो भेक्टर एलाई भनेको एक्सटेन्ड गरिदिने अब अगाडि है त। ल यो भेक्टर एलाई नानीहरू यसरी एक्सटेन्ड गरिदिने। ल अब भन न, अब भनेको यो मेरो थिटा एङ्गल भयो, यो भेक्टर ए र भेक्टर बी बिचको एङ्गल भयो कि भएन भन फास्ट छिटो प्लिज भन नानीहरू, भन भयो कि भएन भन फास्ट, बोल है, बोल, बोल्नुपर्छ, भयो नि है, भेरी गुड। ल ठिक छ। अब हेर न बाबु नानीहरू, अब हेर न, जस्तै मैले यहाँ स्ट्रेट लाइन तानिदिएँ अरे, ल हेर मैले यहाँ स्ट्रेट लाइन तानिदिएँ भने तिमीले मलाई भन्न सक्छौ? ल भन त यो बीको कुन कम्पोनेन्ट हुन्छ भन त? तिमीलाई थाहा छ नि कुनै पनि यस्तो भेक्टर छ है, यो ए भेक्टर भयो भने अनि यतातिर थिटा छ भने यसको दुईटा कम्पोनेन्ट हुन्छ, एक्स कम्पोनेन्ट why component है। ल भन मलाई तलतिरको एक्स कम्पोनेन्ट के हुन्छ यति बेला भन फास्ट। थिटा कस जहिले थिटातिर गएर बस। नानीहरू मैले के भने यो लेख है, इम्पोर्टेन्ट छ, कस थिटातिर गएर बस लेख माथितिर। के भने नानीहरू मैले भन फास्ट छिटो, सबै लेख फास्ट, च्याट बक्समा सबै लेख्नुपर्छ। ओए कस थिटातिर गएर बस लेख फास्ट, ओए कस थिटातिर गएर बस छिटो लेख है फास्ट। ओए कस थिटातिर गएर बस भनेपछि नानीहरू यो बी भेक्टर भयो भने यसको होरिजेन्टल कम्पोनेन्ट के आउँछ, के आउँछ भन? बी कस थिटा है। ओए कस थिटातिर गएर बस, सबै लेख फास्ट छिटो, सबै लेख्नु पर्यो है। यो भनेको बी कस थिटा भयो। त्यसै गरी नानीहरू भर्टिकल कम्पोनेन्ट भनेको हाम्रो अब हेर है बनाउनु पनि यतातिर हो तर यो प्यारल हो नि त, त्यही भएर बी साइन थिटा लेख्न मिल्छ, बुझ्यो नि? सबै लेख है, इम्पोर्टेन्ट छ, पछिसम्म याद हुन्छ। जता कस जता थिटा हुन्छ त्यतातिर कस हुन्छ। ओए कस थिटातिर गएर बसिहाल है, ओए कस थिटातिर गएर बस, सक्यो त। यति याद गर्यो भने सक्यो। हेर ल नानीहरू भन, यहाँसम्म के कन्फ्युजन छ? यहाँसम्म के कन्फ्युजन छ कि छैन भने फास्ट छिटो बोल है प्लिज, बोल्नुपर्छ है, क्लासमा बोल्नुपर्छ। हेर है फेरि अल्फा भनेको एङ्गल चाहिँ दुईटा भेक्टर बिचको एङ्गल होइन है, अल्फा भनेको चाहिँ रिजल्टेन्ट र यो ए भेक्टर बिचको एङ्गल हो है, छैन नि? ल ठिक छ नानीहरू, तिमीलाई थाहा छ रिजल्टेन्टको फर्मुला के आएको थियो, याद छ? भन त फास्ट। ल भन, यति बेला मेरो रिजल्टेन्टको फर्मुला के आउँछ, म प्रुभ गर्दै बस्छु है अब, भन फास्ट छिटो। रिजल्टेन्टको फर्मुला के आउँछ नानीहरू? रिजल्टेन्ट are भेक्टरको के हुन्छ फर्मुला थाहा छ कि थाहा छैन? थाहा छैन भने त लाज लाग्छ तिमीलाई, भर्खर क्लास 11 छौ है, यही मात्र पढेका छौ तिमीले मजाले, हो कि होइन? A square plus B square plus two AB cos theta, जुन चाहिँ रुट अन्डर हुन्छ है सबै, बुझ्यौ? ल भन बाबु नानीहरू, यो थिटा भनेको के हो? थिटा भनेको के हो भन फास्ट छिटो। It is angle between A vector and B vector. धेरैजना झुकिन्छन्, धेरैजना यो अल्फा एङ्गल लगाइदिन्छन्, होइन, धेरैजनाले यो एङ्गल आउँछ नि, त्यो पनि होइन है। ए भेक्टर र बी भेक्टर बिचको एङ्गल हुनु पर्यो, बुझ्यो नि? Theta angle between A vector and B vector लेख यो है, इम्पोर्टेन्ट छ कि। Theta is angle between A vector and B vector. ल भन केटाकेटी, यो रिजल्टेन्टको फर्मुला याद हुन्छ भन त फास्ट। यो कुरा याद गरेनौ भने त तिमीलाई मैले भेक्टरमा केही पनि पढाउनै सक्दिनँ, भन फास्ट छिटो। यति कुरा याद हुन्छ बाबु नानीहरू? Resultant is equals to root under A square plus B square plus two AB cos theta, याद हुन्छ? छिटो भने एभ्री वान सबैले भन्नुपर्छ, हुन्छ नि है। अब हामीले हेर है रिजल्टेन्ट, हेर है नानीहरू, direction of resultant with A vector निकाल्नुपर्ने छ कि, हेर है direction of resultant with A vector निकाल्नुपर्ने छ हेर। अब त्यसको लागि के गर्ने त? हेर है नानीहरू, अब हेर न त्यसको लागि के गर्ने त, हामीलाई अल्फा निकाल्नुपर्ने हो कि भन्नुपर्दाखेरि हामीलाई अब डाइरेक्टली भन्दाखेरि अल्फा निकाल्नुपर्ने हो। त्यसको लागि के गर्ने त? हेर है डिरेक्सन अफ रिजल्टेन्ट निकाल्नुपर्ने छ हेर नानीहरू, हेर है विथ रेस्पेक्ट टु के भन ए भेक्टर। हेर नानीहरू हेर त, म यहाँ ट्याङ अल्फा लगाइदियो भने ट्याङको फर्मुला के हुन्छ थाहा छ? पर्पेन्डिकुलर बाई के हुन्छ? बेस हो कि हाइपोटेनस हो? अब बक्कल बोल न, पर्पेन्डिकुलर बाई बेस होइन हो नि त है। ल भन त यो राइट एङ्गल ट्रायङ्गलमा पर्पेन्डिकुलर के छ भन नानी? यो राइट एङ्गल ट्रायङ्गलमा पर्पेन्डिकुलर के छ? बी साइन थिटा हो। त्यसो के हुन्छ नानीहरू भन त ल फास्ट। बेस के छ? बेस भनेको यतातिर ए छ अनि यतातिर बी कस थिटा पनि छ, दुइटै लेख्नुपर्छ है, बुझ्यौ बुझेन? उतातिर के छ? यतातिर ए छ, यतातिर बी कस थिटा पनि छ, दुइटै लेख्नुपर्छ, हुन्छ?
त्यसो भए नानीहरू के भयो त भन न। अब हेर त, direction of resultant with respect to A vector के हुन्छ भन फास्ट छिटो। Tan alpha is equals to नानीहरू के थियो भन, पर्पेन्डिकुलरमा के थियो? B sine theta divide by के हुन्छ? ए प्लस के हुन्छ? बी कस थिटा हुन्छ। ल भन, यति कुरा याद आउँछ? A plus B cos theta एकदम इम्पोर्टेन्ट छ। आफ्नो नाम बिर्स्यो भने म रिसाउँदिनँ, तर तिमीले फर्मुला बिर्सिनु भएन। ल भन please every one, tan alpha भनेको के आउँछ नानीहरू भन फास्ट छिटो। ट्याङ अल्फा भनेको के आउँछ भन फास्ट जल्दी है, सबैले भन्नुपर्छ है। Tan alpha is equals to B sine theta by A plus B cos theta याद हुन्छ? तिमीले आफै बोल्ने है त्यहाँ बोल्न चाहिँ, तर यहाँ याद हुन्छ कि हुन्न भन्ने फास्ट। याद भयो सबैजनालाई? छिटो भन्नु फास्ट। याद भयो कि भएन भन्नु फास्ट छिटो। यो फर्मुलाहरू याद गरेन भने त तिमीलाई के पनि आउँदैन है भेक्टरमा त, सबै योसँग रिलेटेड न्युमेरिकल्सहरू हुन्छ कि, बुझ्यो नि, सबै योसँग रिलेटेड न्युमेरिकल्सहरू हुन्छ है। त्यो फेरि याद हुन त एकदमै जरुरी छ नानीहरू है।